सुन्दर हिमालहरूको जिल्लाबाट तपाईहरुलाई शुभ बिहानी। आज हामी तपाईहरुलाई मुस्ताङ जिल्लाका अत्यन्तै पुराना बस्तीहरू ताक्लुङ, छयो, देउराली लगायतका ठाउँहरूको अवलोकन गराउँदैछौँ। यहाँहरू मुस्ताङ त आउनुभएको होला, तर मुस्ताङको बाटो हुँदै मुक्तिनाथसम्म पुग्नुभएको होला। यहाँका मानिसहरूको रहनसहन, यहाँका मानिसहरूले के गर्छन् र के उब्जाउँछन् भन्ने कुरा आज हामी यो भिडियोमा देखाउनेछौँ। र आज यो भिडियोमा हामी हिमाल, पहाड, तराई सबै ठाउँको प्रतिनिधित्व हुने गरी साथीहरू छौँ। र आजको यात्रामा हामी हिमाल, पहाड, तराई सबै ठाउँको मानिसहरूको एउटा जमघट रहेको छ। र यो यात्रामा हुनुहुन्छ हाम्रो अरुण कुमार शाह सर, जुन हुनुहुन्छ बारा जिल्लाबाट, तराईको मधेसी समुदायको प्रतिनिधित्व गर्दै। त्यसै गरी म्याग्दी जिल्ला अथवा हाम्रो हिमाली जिल्लाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ अन्जु गर्बुजा अनि अस्मिता गर्बुजा। अनि त्यस्तै गरी हाम्रो यो मुस्ताङ जिल्लाको स्थायी बासिन्दा छयो गाउँको बासिन्दा हुनुहुन्छ अञ्जली शेरचन। अनि त्यस्तै गरी म्याग्दीको साथीहरू हुनुहुन्छ हाम्रो राज, अनि त्यसपछि ल्याएर के अरे रोमन। ल, हामी आज यात्रामा जोडिनेछौँ। यसरी आजको हाम्रो यात्रा यसरी सुरु भएको छ। यहाँ हाम्रा धेरै साथीहरू यात्रामा अगाडि बढिरहनु भएको छ। यो घना जङ्गलको बाटो हुँदै हामी ताक्लुङतिरको यात्रामा छौँ। लगभग 1 घन्टाको पैदल यात्रामा हामी त्यहाँ पुग्नेछौँ। हामी यो बिचमा विभिन्न जङ्गल अनि कालीगण्डकी नदी र लगायत ससाना बस्तीहरू पार गर्नेछौँ र हाम्रो साथीहरूको रमाइलो पनि हेर्नेछौँ हामी यो बिचमा प्रतिभाहरू। यो जङ्गल हो जहाँ हामीले खान मिल्ने च्याउ पनि हामी पाउन सक्छौँ, जहाँबाट हिजो हामीले धेरै च्याउ सङ्कलन गरेर ल्याएका थियौँ। सल्लाहको रुखको यो जुन घाँस अथवा झार छ, यसबाट च्याउ पलाउँछ, त्यसरी च्याउ पलाउँछ। यो यात्राको क्रममा बिचबिचमा हाम्रा प्रस्तुतको रूपमा देख्न सक्छौँ हाम्रो अगाडि उभिनु भएको अन्जु गर्बुजालाई मलाई साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
हाम्रो स्याङ्जाको हुनुहुन्छ शिव सर, उहाँले धेरै राम्रो लोकगीत गाउनुहुन्छ। शिव सर, एउटा लोकगीत गाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हे जुन दिन गयो दिलबाट सरेर निरमाया निदा छैन, झिमिकै गरेर निरमाया सिसा झ्याल पानी, यस्तै त रहेछ नि निरमाया माया जाल पानी। ल हेर्नुहोस् यहाँ घोडाहरू। अब हामी कालीगण्डकीको नजिकै आइपुगेका छौँ। लौ, हामी त बाटो हराएर यहाँ बाटो खोज्दै खोज्दै हिँडिरहेको छौँ, यहाँ बाटै हरायो। अब यहाँ जङ्गलैभरि हामी गाँजाका बिरुवा प्रशस्त देख्न सक्छौँ। जताततै हामी चार कुना यदि यो क्यामेरालाई घुमायौँ भने पनि चारैतिर हामी यहाँ गाँजाका बोटहरू देख्न सक्छौँ। अब यो बर्खायाममा यिनीहरू सप्रिन्छन् र हिउँदमा अनि यो यत्तिकै सरेर गएको अवस्था छ। यदि हामीले गाँजाबाट केही सामान बनाउने हो भने हामीले यहाँको गाँजालाई पनि सायद प्रयोग गर्न सक्छौँ। यस्ता ठुल्ठुला पहाड अथवा चट्टानहरू हामी बाटोमा देख्न सक्छौँ। यो के साइन लगाएको रहेछ, सायद यो पदयात्राको लागि होला। हामीले भर्खरै बाटो भेटायौँ र अब हामी अलि द्रुत गतिमा कालीगण्डकी नदी एउटा सस्पेन्सन ब्रिज छ, त्यहाँबाट क्रस गर्छौँ अनि छयो गाउँ हुँदै हामी ताक्लुङ पुग्नेछौँ। एकजना किसानले यहाँ बारी जोतिरहनु भएको छ, हामी देख्न सक्छौँ दृश्यमा। हेलो, के छ? के लगाउने हो त्यहाँ? के लगाउनलाई हो? फापर लाउने बेला भयो? ए ल ल हस्। फापर लाउनको लागि खेती अथवा खेत तयार हुँदैछ। यसरी मुस्ताङ भन्ने बित्तिकै धेरै मानिसहरूलाई मुक्तिनाथ मन्दिर, कागबेनी मात्र थाहा हुन्छ, तर यी मुस्ताङका भित्री बस्तीहरू जहाँ अत्यन्त सुन्दर मन भएका सुन्दर मानिसहरूको बसोबास छ, धेरै उर्वर भूमिहरू छ, हामी आज तपाईँहरूलाई त्यो देखाउन गइरहेका छौँ। यसरी कागहरू पनि हामी देख्न सक्छौँ। यो सुन्दर लेते गाउँ अथवा लेते बजार के भन्ने यसलाई हामी, यो पछाडिबाट खिचेको हो। नमस्ते, हामी ताक्लुङतिर जान लाग्यो, तिमी कता? म त यहाँ भिडियो बनाउँदै पो छु त। कता जान लाग्यो? माथि भन्नाले? ए के बजार गर्नलाई? ल ल हस् हस्, नमस्ते। यसरी हाम्रो यात्रा अगाडि बढिरहेको छ। राज के गर्दै हो? ल गुड। अगाडि देखेको गाउँ चाहिँ लेते नै हो। यो लेतेको पनि अब एउटा सानो बस्ती भनौँ, यहाँ केही मात्र लगभग 3-4 घरहरू मात्र रहेका छन्, हामी देख्न सक्छौँ दृश्यमा। अब हामी यी गाउँहरू छलेर ठ्याक्कै यो देखिएको पहाडको ठ्याक्कै फेदमा रहेको गाउँमा जानेछौँ। हामी यहाँ दृश्यमा देख्न सक्छौँ खेत भन्छ यहाँ यसलाई खास, अब पानी त लाग्दैन। यी खेतहरू प्रायः यहाँ अब फापर छर्नको लागि तयारी अवस्थामा छन्। थुप्रो खेतहरू देख्न सकिन्छ। हामी यहाँ सानो भेडागोठ पनि देख्न सक्छौँ यहाँ। ल नमस्ते नमस्ते, हामी आज ताक्लुङतिर घुम्न जान लागेको एउटा सानो भिडियो पनि बनाउँदैछौँ हामीले। नमस्कार भेडा, तपाईँ बाख्रा चराउन आउनुभएको? ए ल ठिक छ, आरामै हुनुहुन्छ क्यारे? ल पानी पनि पर्न जस्तो छ, हामी त चाँडै ताक्लुङ गएर आउनुपर्ने छ, लाग्यौँ ल। यसरी हामी यहाँका स्थानीय मानिसहरूसँग पनि हामी परिचित छौँ, किनभने हामी पेसाले शिक्षक परियो। यहाँका धेरै विद्यार्थीहरू हाम्रै विद्यालयमा पढ्न जान्छन्। यहाँ प्रत्येक पशु चौपायालाई जङ्गलमा छोडिन्छ र प्रत्येकको घाँटीमा हामी देख्न सक्छौँ सानो एउटा घन्टी झुन्डाइएको छ। ल यो किन झुन्डाइएको भन्दा यदि हजुर हुन्छ पानी थाहा पाउन, यदि यिनीहरू जङ्गलमा हरायो भने कतै यिनीहरूलाई हामी यो घन्टीको सहायताले चाहिँ खोज्न सक्छौँ। त्यस कारणले गर्दा हामी सबै पशु चौपायाको घाँटीमा चाहिँ हामी घन्टी देख्न सक्छौँ। हामी अब सानो एउटा बस्तीमा आइपुगेका छौँ। यो लेतेकै एउटा सानो बस्ती हो। हामी यहाँ कुखुरा लगायत मानिसहरूलाई पनि देख्न सक्छौँ यो बस्तीमा। हाम्रो विद्यार्थी हुने एउटै यिनी लाज मानिन् हामीसँग बोल्नको लागि। हामी देख्न सक्छौँ नेपालको झन्डा फरफराइरहेको छ। यो देशप्रतिको माया पनि हो। यसरी हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ एउटा यो एकीकृत कृषि फार्म हो। यहाँ चाहिँ ग्रिन हाउसभित्र खेती गरिन्छ, किनभने यहाँ यो चिसो मौसममा हामी चाहिँ खेतीपाती गर्न अलिक गाह्रो हुने हुनाले सबै यो टेन्ट लगाएको ग्रिन हाउसहरू हो है त। हामी देख्न सक्छौँ बाटोमा यी काठका फलेकहरू। यहाँ सल्लाह प्रशस्त रूपमा पाइन्छ र यो एकदमै बलियो पनि हुन्छ। यहाँ धेरै मानिसहरूले यो सल्लाहलाई घरमा काठको रूपमा, दाउराको रूपमा प्रयोग गरेका छन्। यो चौतारा यहाँ धेरै मानिसहरूले बारी बिछाएर आफ्नो थकाइ मेट्ने गर्छन्। अब हामी बिस्तारै कालीगण्डकी नदीको किनारतिर आइपुगेका छौँ। तपाईँहरू सुन्न सक्नुहुन्छ कालीगण्डकी नदीको स्वाँ स्वाँ गरेको आवाज।
र हामी तलसम्म देख्न सक्छौँ हाम्रा विद्यार्थीहरू तल पुगिसकेका छन्, देखिँदैनन् यहाँ। यत्तिकैमा अब हामी आइपुग्यो कालीगण्डकी नदीको किनारमा। यहाँ एउटा सस्पेन्सन ब्रिज पनि छ, निर्माणाधीन चरणमा मोटरेबल पुल पनि छ। यो पहिरोले गर्दाखेरि केसको निर्माण कार्य रोकिएको छ। यो कालीगण्डकी नदी नेपालको सप्तगण्डकी नदीहरूमध्येको, सरी, कालीगण्डकी नदी हाम्रो सप्तगण्डकी नदीहरूमध्ये एउटा नदी हो। यसको मुहान मुस्ताङको दामोदर कुण्ड अर्थात् तिब्बतको छेउमा रहेको छ र यो चाहिँ उता नारायणघाटमा गइसके पछाडि नारायणी नदीमा मिसिएपछि यसलाई चाहिँ नारायणी नामले चिनिन्छ। अब यहाँ यो टुरिस्टहरूको जानकारीको लागि यो यहाँ केही कुरा राखिएको छ। र अब हामी छयो गाउँतिर प्रवेश गर्दैछौँ। यो पुल तरेपछि हामी, यो पुल अत्यन्तै लामो छ, यहाँबाट बाइकहरू पनि तारिन्छ, किनभने यहाँ अब यो मोटरेबल पुल नबनेको हुनाले यातायातको रूपमा यहाँ बाइकलाई नै मानिसहरूले सामानदेखि लिएर धेरै कुराहरू सर्न प्रयोग गर्ने गर्छन्। हामी अहिले कालीगण्डकी नदीमाथि छौँ। हाम्रो साथीहरू अगाडि अगाडि हुनुहुन्छ। हामी दृश्यमा देख्न सक्छौँ कालीगण्डकी नदी यो अझै धेरै बढेको छैन, किनभने यो वर्ष बर्सात त्यति मात्रामा भइसकेको छैन। आज हामी असारको 21 गते यो भिडियो सुटिङ गरिरहेका छौँ, 2082 साल। यसरी अब हामी यो पुल तरेपछि हामी छयो गाउँमा प्रवेश गर्नेछौँ। हामी यहाँ देख्न सक्छौँ कालीगण्डकी नदी अत्यन्तै गहिरो भएर अत्यन्तै वेगका साथ बहेको छ। हामी मुस्ताङ आउँदा यही कालीगण्डकी नदीको किनारै किनार हुँदै आउँछौँ र हामी प्राय बेनीमा पुगेपछि यो नदी छोड्छौँ पोखरातिरबाट आउँदै गर्दा। यो पुलको बेस बगाएको हुनाले अब यो सायद यो पिलर क्यान्सल हुन्छ होला, किनभने यहाँ यसरी यसको बेस लगेको छ, त्यस कारणले गर्दा निर्माण कार्य पनि रोकिएको छ। हामी देख्न सक्छौँ बाटो निर्माणको चरणमा छ। यहाँ नालाहरू बनिरहेको छ। हट, हट, कतै देखाउँ भने। अब हामी छयो गाउँमा प्रवेश गरिसक्यौँ। यहाँ बाटो बन्ने क्रममा रहेको छ। हेरौँ यो बाटो पछि यो क्यामेरामा कैद भएको धेरै वर्ष पछाडि आउँदा सायद यो बाटो बनिसकेको हुनेछ। दृश्यमा देखेको सानो चिज चाहिँ यो, यसको नाम चाहिँ भालुथारा हो। यो यहाँ चाहिँ प्रायः चाहिँ यो मकै फल्ने बेलामा प्रायः गरेर भदौ असोजमा भालु आउँछ र मानिसहरूले प्रायः सबैले खेतमा अथवा बारीमा यस्तो बनाएर यो माथिल्लो भागमा अझ यहाँ त्यो भत्केको रहेछ, बस्ने ठाउँ बनाएर रातभरि त्यहाँ माथि बस्ने गर्दछन्। हाम्रो सरले त्यहाँ भिडियो रेकर्ड गर्दै हुनुहुन्छ हिन्दी भाषामा, सरी हाम्रो भोजपुरी भाषामा।
कितना बढ़िया बा ई नाला। हमने तो बुझाला नाला के पोलियो मार देले बा, बुझले लगी। ओइसे ही हम आज वीडियो बनावत तानी। अब देखी फेसबुक पर रखला पर का होला, एकर मोटाई देखी तो।
सरले हिन्दी आफ्नो भाषामा, मैथिली भाषामा बोल्दै हुनुहुन्छ। घर हो यो, विद्यार्थीको घर हो, यो अञ्जली शेरचनको घर हो। यो चाहिँ यसको बुवा आमा अहिले यहाँ बस्नुहुन्न र ऊ प्रायः होस्टेलमै बस्छ। सबै प्रायः हाम्रा विद्यार्थीका घरहरू हुन्। अब यहाँ तपाईँलाई म एउटा देखाउन गइरहेको छु पुरानो तरिकाको घर। यहाँ सबैको घरमा एक एकवटा यस्तो ग्रिन हाउस हुने गर्दछ। यहाँभित्र धेरै कुराहरू छ यहाँ। ल, म विशेष गरेर तपाईँलाई देखाउन पर्ने कुरा देखाउँदैछु। यो चाहिँ यो मुस्ताङको परम्परागत घर। यो घर स्थानीय माटोबाट छाइएको छ। ठुलो पानी पर्छ र पनि यो माटोले जसरी हामीले बजारमा ढलान गर्छौँ घरहरू, त्यसरी नै यो ढलानको काम गर्छ। देख्न सक्नुहुन्छ एउटा घर, उतापट्टि अर्को घर। आजभोलि टिन पनि हालेर छाउने चलन छ, तर परम्परागत रूपमा यहाँ प्रायः सबै मानिसहरूले घरहरू यसरी नै छाउँथे। यो माटो अलि मुलायम खालको सखर माटो भन्छन्, यो घर छाउन प्रयोग गर्ने माटो। यो काठहरू सबै हामीले अघि जङ्गलमा देखाएको यो सबै सल्लाहको साग काठहरू हो। यो चाहिँ बाटोको कारणले गर्दा सायद भत्काइएको होला, तर हामी देख्न सक्छौँ अगाडिपट्टि एउटा घर अझै पनि यसरी नै छाइएको छ। तर आजभोलि आधुनिकतासँगै मानिसहरूले धेरै टिनले छाउने गरेको पनि देख्न सकिन्छ। यसलाई स्थानीय भाषामा थारा भनिन्छ है त। हस्, धन्यवाद। यो एरिया अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्छ र अब यहाँ देख्न सक्छौँ हामी यो म्याप बनाएको छ। हामी जहाँ अहिले ताक्लुङ जान लागेका छौँ, यहाँ विभिन्न किसिमका पहिरा थाप्ला, घाँसा होइन, यहाँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। र यहाँ यसरी चाहिँ अलिक व्यवस्थित भएको हामी पाउँछौँ। अब हामी यो छयो गाउँको स्थानीय घरहरूमा आउँदैछौँ। हामी यहाँ देख्न सक्छौँ काठले बनेका भर्याङहरू भएका घरहरू। प्राय यहाँ काठ प्रशस्त पाइने हुनाले धेरै चिजहरू काठको नै हामी देख्न सक्छौँ। अब मैले अघि नै देखाएँ माटोबाट छाइएका घरहरू प्रशस्तै छन्। यो चुल्ठे औँले भनिन्छ यो फललाई, पदमचाल भनिन्छ सायद स्थानीय हाम्रो चिन्ने भाषामा। हजुर, सिमसार हो यो त।
उता माथि हाल्यो।
राजको त
पिच गरेको माता
हो नि।
पिच गरेको माताहरू जस्तो भयो।
ल अब यहाँ चाहिँ यो बाटो बनाउनलाई क्रसरहरू तयार हुँदैछ। यताबाट हेरौँ, सर गिटीहरू।
बिस्तारै नै भएर पनि हिँड्नु पाइनँ। घाम अलिक
हामी यति थाकेका छौँ कि सरलाई हेरौँ यहाँ
सब मान्छे चढाउनु भने
थाकियो।
के बोल्नु सर भ्लगमा?
कुखुरा कुखुरा
हाम्रै लागि थियो यो।
अन्जुहरूदेखि होइन। ल ल ल, अब हामी हाम्रो यात्राको गन्तव्य स्थलमा आइपुग्यो, ताक्लुङ गाउँमा। ताक्लुङ गाउँ यो मुस्ताङको अत्यन्तै उर्वर भूमि भएको ठाउँ पर्छ। यहाँ पुरातन किसिमका घरहरू हामी देख्न सक्छौँ। यो अघि मैले भनेअनुसार यो थारा भएको घरहरू। यहाँ हामी अब प्रवेश गर्दैछौँ ताक्लुङ गाउँमा। यहाँ अन्नपूर्ण संरक्षण क्षेत्र लेखिराखेको बोर्डहरू पनि छ, welcome to Taklung लेखेको। के गर्दै हो? गुड। पानी भर्दै ल, छिटो पानी भर। नमस्ते नमस्ते। सुनिनाको घर होइन यो? कहाँ छन् उनी अहिले? कहाँ छन् उनी अहिले? सुनिना? ए ए ल ल। अब यो स्याउको रुखहरू हो सबै। यहाँ मानिसहरू काम गरिरहेको देख्न सक्छौँ हामी। यो परम्परागत घर हो यो मुस्ताङको। यसरी यहाँ भित्र घर छ भने यहाँ बाहिर ट्याक्क छिर्ने पनि यहाँ गेट छ। कति राम्रो, कति सुन्दर। यतापट्टि हामी देख्न सक्छौँ स्याउ बगान। यी स्याउहरू भने भर्खर लगाइएको हुनाले फलेका छैनन्। ए भिडियो बनाउँदै डुल्दै हिँडेको है। के छ, काम चलिरहेछ? काम भइरहेछ? के काम चलिरहेछ अहिले? ए नमस्ते बा, सुन्नु न क्या? नमस्ते नमस्ते। के पिन्नु भयो? के पिन्नु भएछ? ए ल ल हस्। हजुर हामी त लेतेको सरहरू। त्यो स्याउ बगानमा जाने हो। ल हामी ताक्लुङको मेन ठाउँमा आएका छौँ। यो चाहिँ यहाँ होटलहरू पनि छ सानो सानो दुई चारवटा। हाम्रो विष्णु मिसको घर कता हो? ल जाउँ, हामी त्यहाँ जान्छौँ। यहाँ एउटा मन्दिर पनि रहेछ कि अगाडिपट्टि देखिरहेको छ है। के हो यो मन्दिर अथवा के हो यो मन्दिर देखिरहेको छ। यो पनि होटल होइन।
पालन अन्जु भने ताक्लुङको मेन मान्छे।
अन्त यसरी यो सुन्दर बस्ती हेर्नुहोस् त, अगाडिपट्टि कति राम्रो देखिन्छ। हामी खास अझ यहाँ यतापट्टि देखिएको यो फार्म, यहाँ धेरै स्याउहरू छन्, यहाँ कुखुराहरू पालन गरेको छ। यहाँ जान लागेको हामी हो है। पुरै बाटो पिच भएछ। जेठी म्यामको घर के होइन, त्यो हो जस्तो लाग्छ मलाई। मुस्ताङ जिल्लाको अत्यन्तै रमणीय, अत्यन्तै फर्टाइल ल्यान्ड भएको अथवा उर्वर भूमि भएको ठाउँ ताक्लुङ यही हो साथी हो। यो निलगिरी हिमालको काखमा छ। ल यो मुस्ताङको एउटा आधारभूत विद्यालय हो, श्री ताक्लुङ आधारभूत विद्यालय। हामी यहाँ भित्र छिर्दैछौँ विद्यालयमा। यहाँ मेरो केही साथीहरू पनि हुनुहुन्छ। ल भलिबल कोर्ट, बास्केटबल कोर्ट हामी देख्न सक्छौँ। कता जुत्ता लिएर हिँड्नुभयो?
जोतेर सकेर आएको।
ए के लागि सोध्नुभयो? फापर लाउने? ए हस् हस् ल। यो स्वास्थ्य चौकी हो यहाँको। अब हामी यो ठाउँको अत्यन्तै प्रचलित कृषि फार्म छ यहाँ एउटा। यहाँ चाहिँ उच्च घनत्वमा फल्ने स्याउहरू पाइन्छ र यहाँ धेरै मात्रामा लोकल कुखुराहरू पाल्नु भएको छ। हामी त्यतातर्फ लाग्दैछौँ। यो चाहिँ उच्च घनत्वमा फलेको फुजी स्याउ हो। यो मुस्ताङको अरू ठाउँमा पाइने स्याउभन्दा यो अलिक फरक छ। यो अत्यन्तै राम्रो क्वालिटीको स्याउ अथवा हाइब्रिड क्वालिटीको स्याउ पनि हो। यहाँ तपाईँहरूले असोज कार्तिक लागेपछि यो स्याउ चाहिँ यहाँका मालिकसँग मगाएर खान सकिन्छ। बाख्रा।
अब तान्ने यहीसँग कुर्ती हेर्नु जाऊँ।
यहाँ धेरै गाईहरू रहेका छन्। दाइले हान्दैन।
हैं बैल लगिन त अपना ही ल क्यान्टिन गर्नु भयो के। अब यी केटाहरूलाई पेटाउँछु, भन्नु स्याउ लिएर आउनु, स्याउ लिएर आउनु।
ल नमस्कार, आज हामी मुस्ताङ एग्रो फार्ममा छौँ। हामी यहाँको एकजना भाइसँग भेट्यौँ। भाइबाट हामी थोरै जानकारी लिन्छौँ यसको बारेमा। भाइ, यहाँ कति कुखुरा पाल्नु भएको तपाईँहरूले?
हजुर, यहाँ 10,000।
तपाईँको मास्क खोल्नु न।
10,000।
10,000 कुखुरा छ। 10,000 भालेर पछि गएर पाल्नु भएको छ। तपाईँहरूलाई अन्डा चाहियो, कुखुरा चाहियो भने यहाँबाट तपाईँले मजाले लान सक्नुहुन्छ। अनि भर्खरै हामीले यो तपाईँहरूको स्याउबारी पनि हेरौँ, धेरै राम्रो राम्रो स्याउ, राम्रो राम्रो क्वालिटीको स्याउहरू रहेछ। अनि यो स्याउ चाहिँ बोटहरू पनि थुप्रो देखियो। कति बोटहरू लगाउनु भएको छ?
बोट त सबै 10,000।
10,000 छ।
हजुर।
अनि अब जस्तै हामीले दसैँमा अब जस्तै पोखराको मान्छेले किन्न पऱ्यो भने चाहिँ यो स्याउ चाहिँ कहाँ सम्पर्क राख्ने, कसरी सम्पर्क राख्ने?
यहाँ त्यहाँ म्यानेजर अर्जुनलाई।
म्यानेजरलाई सम्पर्क राख्ने। ल यहाँ चाहिँ यो उच्च घनत्वमा फल्ने अलिक फुजी जातको राम्रो स्याउ पाइन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो वरिपरि। यो चाहियो भने तपाईँहरूले यहाँ हाम्रो म्यानेजरको नम्बर म राखिदिउँला तपाईँहरूलाई अनलाइनमा, त्यसबाट पनि तपाईँले लिन सक्नुहुन्छ। कुखुरा र अन्डाको लागि तपाईँहरूले यहाँ यो देख्न सक्नुहुन्छ, लोकल जातको कुखुराहरू छ। त्यस्तै गाई पनि देख्यौँ हामीले। र यो फार्म अवलोकन गर्नको लागि मुस्ताङको ताक्लुङ भन्ने ठाउँमा तपाईँहरू आउनुपर्ने हुन्छ। यो ताक्लुङ गाउँको अलिकति त्यो निलगिरी हिमालको फेदीतिर रहेको छ। ल हस्, धन्यवाद भाइ है। ल ल ल ल।
उता हिँड्नु त।
दामी दामी दामी। ल ठिक छ।
ल कले ममता ये सब सेवा बानी हो। है मुर्गी फार्म हो यो है।
आज हाम्रो भिडियोको अन्तिम हो। हामीले आज यो च्याउ त्यत्रो टिपेर लिएर आयौँ है। कुमाइकोटा नाच न,
ल हाम्रो साथीभाइहरू खाजा खानतिर लागेको, सबैको हालत थाकियो हामी।
खाने काम गर्नुपर्छ। आज हाम्रो यात्राको क्रममा हामीले यति धेरै च्याउ सङ्कलन गरेका छौँ।
यो च्याउ सङ्कलन गरे पछाडिको दोस्रो प्रोसेस भनेको यसलाई सफा गर्नुहुन्छ। यहाँ यी हाम्रो अञ्जली, अन्जु, राज अनि अस्मिताहरूले यसलाई सफा गर्ने काम गर्दछन्। अब यसलाई घरमा लगेर एकपटक बोइल गरेर
मेरो नामै भन्नु भएन।
अनि नुन मसला टिमुर अलि बढी राखेर खायो भने यो अत्यन्तै स्वादिष्ट हुन्छ। धेरैजना लाग्न सक्छ फेरि जङ्गली च्याउ खाएको बिरामी होला के होला भनेर। मुस्ताङको जङ्गलमा पाइने च्याउहरू त्यस्तो हुँदैन। प्रायः यहाँका मानिसहरूले यो बर्खाको सिजनमा जङ्गलमा जाने, अझ योभन्दा राम्रो राम्रो च्याउहरू, रुख च्याउ, रातो च्याउहरू, टाबेहरू पाइन्छ। त्यो पनि हामीले पाउन सफल भएका छैनौँ। तैपनि हामीले आज यात्राको क्रममा धेरै च्याउ सङ्कलन गरेका छौँ। अब यसलाई हामीले तपाईँहरूलाई पकाएर पनि देखाउँछौँ।